हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूको दिन राम्रै सुरु भयो होला आज भन्ने आशा राखेँ है। र मेरो पनि राम्रै सुरु भयो। अहिले 9 बज्न आँटेको छ र अब चाहिँ खानासाना खाइवरिकन ओह्रालो झरेको। अब मेरो फेरि आजको सुती खेतीमा लाग्नु छ नि त। र प्रथममा त्यही भन्न चाहन्छु, तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ ईश्वरले राम्रो राखुन् भन्ने ईश्वरसँग प्रार्थना गर्दै आजको भ्लग सुरु गरेको छु। आज ढिलो हुन त काम चाहिँ अघि गएँ, नेचर टचहरू जम्मै भयो। केही गुलाबको कलमहरू काटेँ है, मलसल लाउने कामहरू यताउति गरेँ, बारीतिर गएँ र तपाईँहरूले त्यो सबै देखेकै हो। अब त खोर्सानीको पनि कतिवटा दाना गर्न सक्ने भइसक्नु होला है, त्यसले गर्दा नदेखाएको। र आजको मौसम हेर्नुहोस् त, यस्तो छ, यस्तो टाइपको छ। र मैले टाइम ल्याप्स पनि खिचेर राखेको छु, तपाईँहरूलाई म त्यो पनि सेयर गर्न चाहन्छु। र हाम्रोमा भएको यो मकै हेर्नुहोस् न, अहिले भने धान चमरा आइसकेको छ। यसरी मजाले धान चमरा आयो। त्यो अस्ति त्यो बाँदरले खाएको, अनि त्यसको जुन हुन्छ नि एनर्जी, त्यो हुन्छ नि, त्यसको फल्ने जुन एनर्जी हुन्छ नि, त्यो एउटा फर्स्टको सुत्ला चाहिँ खाइदिएपछि सेकेन्डमा जाँदो रहेछ त्यसको इनर्जी। हेर्नुहोस् त, सेकेन्डको घोगा त्यस्तै ठुलो भएर आउँदैछ त। यस्तो हुँदो रहेछ, नेचरले पनि ब्यालेन्स गर्दो रहेछ। यो यस्तो कुराहरू मलाई भर्खर भर्खर थाहा हुँदैछ, तपाईँहरूलाई थाहा थियो? जस्तो अब मैले यो अस्ति नै सानोमै यो लुछी दिएको भए है, यसको यो तल्लोले त्यसको एनर्जी पाउँथ्यो क्या, त्यो तल्लो ठुलो बढ्दो रहेछ। र यो यति नै अब यसपालिको हाम्रो मकै भनेदेखि छिमेकीहरूको छ, अब छिमेकीहरूले दिने हो कि नदिने हो, अस्ति फकाउनु त फकाइरहेको छु मैले, हाम्रोमा छ भन्दै थियो भन्नु त। र जे होस्, तपाईँहरूको दिन राम्रो होस्। तर आज मलाई एक प्रकारले नराम्रो लागिरहेको छ र त्यो चाहिँ के भएर नराम्रो लागेको भने नि, त्यो चाहिँ अहिले न्युजमा सुनेको, मुम्बईमा अरे, एउटा 14 वर्षको नानी रहेछ र आमाले त्यसलाई ट्युसन जा भनेर भनेछ। भन्दाखेरि चाहिँ त्यो नानीसँग अब के भयो भने एकछिन अलिकति भनाभैरी भएछ त्यो नानी र आमाको बिचमा। त्यो आमा चाहिँ सायद गुजराती कि फिल्मको हिरोइन हो के पनि भनेर भन्दै गरेको सुनेँ। त्यो नानीले चाहिँ त्यहाँदेखि त्यो आमासँग भनाभरी भएपछि चाहिँ ट्युसन जा भनेको कुरैमा भनाभरी भएको, त्यही हुने बित्तिकै चाहिँ खिड्कीबाट फाल हानेर सुसाइड गरेछ। हेर्नुहोस् त, कस्तो अचम्म होइन? 14 वर्षको नानीलाई यो कुरा मलाई नै भन्दैछ, मेरै फाइदाको लागि हो भन्ने पनि थाहा नहुँदो रहेछ है। के हुन थालेको छ, अचम्म लाग्दैन तपाईँहरूलाई? मलाई त त्यो नानीको माया पटक्कै लागेन, आमाको माया लाग्यो है। त्यस्तो आमा बाबा है, जसले चाहिँ नानीलाई राम्रो होस् भनेर चिताएको नि त, ट्युसन कति पैसा दिएर लगाएको थियो होइन, त्यसै त कुरै आएन ट्युसन। र अलिकति अब मेट्रोपोलिटन सिटीतिर त अलिकति महँगो पनि हुन्छ ट्युसन, अलिकति राम्रो टिचरहरू हुन्छ, वेल ट्रेन्ड टिचरहरू हुन्छ, रेपुटेड टिचरहरू हुन्छ। त्यो नानीलाई नराम्रो होस् भनेर त कहाँ गरेको थियो त आमा बाउले? हेर्नु त अब, त्यो मऱ्यो ठिकै गर्यो, त्यो मर्ने खालको नै हो। त्यस्तोसँग त्यो माया लाग्नु छैन मलाई चाहिँ, म त्यस्तोलाई चाहिँ माया लाग्दैन म क्या। त्यो मर्नै थियो, मऱ्यो, त्यतिकै छ त्यस्तो। र म चाहिँ त्यस्तो भएर मर्ने, जसले चाहिँ आमा बाउले राम्रो गर्न चिताउँदा चिताउँदै त्यसलाई नराम्रो गरेको थिएन नि त है, त्यसरी चिताउँदा चिताउँदा मर्नेको चाहिँ त्यो चाहिँ मरेकै राम्रो। त्यो ढिलो छिटो त्यो काम नलाग्ने केटा नै थियो, केटा हो कि केटी हो, काम नलाग्ने नै त्यो त गयो छिटै, ठिकै छ। तर पनि मलाई त्यसको आमाको चाहिँ साह्रो माया लागिरहेको छ। मैले बेकारमा ट्युसन पठाएको छु भनेर पनि भन्दै होला, तर त्यस्तो भन्ने कुरा आउँदैन। किन ट्युसन भन्ने कुरा त त्यसलाई सबल बनाउने कुरा हो नि त, त्यसलाई फाइट गर्नु सक्ने, उसको एजसँग, उसको ऊ बाँच्ने युगसँग कम्प्याटिबल बन्नु खोजेको त आमा बाउले। यो कुराहरू चाहिँ अहिलेको नानीहरूले पनि बुझ्नुपर्छ। नबुझेर सुसाइड गर्छ भने गरोस्, केही छैन, आखिर मान्छे कम्ती छैन संसारमा। म त्यो भन्छु, त्यस्तो खालकोहरूले चाहिँ त्यो भन्न भन्छु। र मलाई एक प्रकारले त्यो आमाको माया लागिरहेको छ अहिले क्या। त्यस्तो तपाईँहरूलाई कस्तो लाग्यो है? मलाई त्यस्तो लाग्छ। मेरो सोच त्यस्तो हो, तपाईँहरूलाई मेरो सोच सठिक पनि नलाग्ला, आफ्नो आफ्नो सोचको कुरा हो। र तपाईँहरूलाई सठिक लागेन भने पनि मलाई नराम्रो नभन्नु र मेरो चाहिँ सोच त्यस्तो छ, जो चाहिँ आमाबाउले राम्रो गर्न खोज्दा खोज्दै सुसाइड गर्छ भने जाओस् न त, के गरेर त्यो त्यस्तो काम नलाग्ने न, त्यो काली पोके भएको।
त्यसो र अब यहाँ अलि भिन्डीको हेर्नुहोस् न, चाल्नी जस्तो भएको छ भिन्डी चाहिँ नि, किराले खाएर। यसमा चाहिँ अब म त्यो निमको त्यो तेलको यो छ नि, निमको तेलको त्यो छर्किदिनु पऱ्यो पानीमा लगाएर। त्यसले अलिअलि काम गर्दो रहेछ, अस्तिकोमा काम गरिरहेछ क्या। त्यस्तो छ। अन्त र यहाँनिर यस्तो छ, झिँगनी चाहिँ उकालो उकालो जाँदैछ, फल्नु त थालेको छ, थाल्नु चाहिँ। र पोहोर सालको जसले पनि तपाईँहरूले हेर्नुभयो नि मेरो भ्लग, तपाईँहरूले त्यहाँ देख्नुहुन्छ। ए हो, यहाँ फल्नु थालेछ नि त, त्यहाँ देख्नुहुन्छ कति खाइएन। यो चाहिँ भयो जोडतोडले खाइयो। र करेला पनि निकै राम्रो भएर आएको छ। र यहाँ हेर्नुहोस्, मैले त्यो अस्ति खनेको जग्गामा जुन छ नि, यहाँ हेर्नुहोस् न, यो खनेको जग्गामा यो बैगुनहरू 6-7 बोट छ कि, यसलाई मैले अस्ति स्याहार गरेको क्या। र यहाँनिर चाहिँ मैले यो जुन मल पानी छ नि, त्यो मल पानीको छोक्रा जुन हुन्छ नि, त्यो छोक्रालाई ल्याएर फेरि यसको फेदमा लगाइदिएको छु अहिले। र केही फल्दै पनि छ, कोही फुल्दै पनि छ यहाँ। र यसले अब केही दिनमा, अस्ति नै दुई तिन खेप भर्ता त खाइयो, अब अझै यो भर्ता खानु छ क्या यस्तो। र त्यस्तो छ। र अब अघि बिहानै आएर कोठा खोलिवरिकन, धुप धुवार गरिवरिकन सकेको छ। र यति डरलाग्दो मेस छ, हेर्नुहोस् न। त्यस्तो भइरहेको छ। अब कम्प्युटर खोल्नु मात्रै बाँकी रहेको छ। ल हस्, आजको भ्लगको यो प्रथम क्लिप यहीँ समाप्त गर्न चाहन्छु र अरू क्लिपहरू आउँदै जान्छन् है। तपाईँहरूको दिन सुखमय बनोस्, आनन्दमय बनोस् भन्न चाहन्छु। हेलो, गुड आफ्टरनुन सबैजना साथीभाइहरूलाई। तपाईँहरूको राम्रै बित्यो होला आजको दिन है। गुड आफ्टरनुन भन्दा पनि गुड इभिनिङ भइसकेको छ, अहिले 4:30 भइसकेको छ। र आज भने निकै मेलो चल्यो र यो Development of School Infrastructure as Learning Resource त्यो बिट मार्नु थियो, त्यो पनि बिट मारियो। फेसबुकमा पनि पोस्ट गरिदिएँ है, तपाईँहरूले पढे नपढे पनि। त्यसको साथसाथमा रिडिङ कर्नर इस्टाब्लिसमेन्ट जुन भएको गरिएको थियो 2014मा, त्यसको विषयमा पनि लेखिसकेँ। र अहिले चाहिँ 2016मा रिडिङ कम्पिटिसन भनेर सुरु गरिएको थियो र त्यसको विषयमा लेख्दै गरेको छु र त्यो पनि मैले आधाउधी लेखिसकिहालेँ। र आज निकै राम्रोसँगले मेलो चल्यो है। अनि थाक्नु पनि निकै मजाले थाकियो, उठेकै छैन, जरक जुरुक जरक मरक गरिएकै छैन, त्यस्तो भइरहेछ। अहिले लगभग लगभग 65 पेज भयो, 65 पेज। र यो अब अहिले भर्खर त्यति पुग्दैछ, अझै बुक डोनेसन छ, त्यहाँदेखि स्पेन्डलेस प्रोड्युस मोरमा थुप्रो कार्यक्रमहरू गरेको छ, त्यो छ। त्यहाँदेखि अर्को यो के भन्छ, फोक टेल्स कथा सुनाउने भन्ने जुन प्रोपागेसन गरेको थिएँ, त्यो छ। एसएमसीको अथवा पिटिए मिटिङ गर्ने तरिका त्यो छ। त्यहाँदेखि अझै लोकस नोकस टिएलएम डेभलपमेन्टको पनि छ। अझ त निकै छ, झन्डै पुग्छ कि क्या हो, 100 पेज जस्तो भइरहेछ अहिले नै हो। र एकदम छोटकरी बनाएर लेख्दाखेरि पनि त्यति हुँदैछ। र जे भए पनि अब जति आउँछ त्यति लेखिदिन्छु। जेसुकै होस्, आखिरमा किताबको भल्युम ठुलो भइसकेको छ, अब हुन्छ भने भइरहोस् होइन, त्यस्तो छ। र अब चाहिँ काम राखेको, अन्त यो तपाईँहरूलाई भन्दै गरेको। अब अहिले अलिकति म बाहिर केही काम गर्छु कि भन्ने छ, हेर्नु। अब भ्लगलाई अहिले नै बन्द गर्दिनँ है, अलिक साह्रै छोटो हुन्छ होला है, तपाईँहरूलाई एकछिन भए पनि हेर्नु मजा आउँछ नि त। र म बेलुका के गर्छु त्यो त अहिलेसम्म मैले लगाएकै छुइनँ। म बेलुकातिर के गर्छु त्यो पनि आजको भ्लगमा चाहिँ मिसाउने कोसिस गर्छु भनेको छ, हेरौँ। भएछ भने, नत्र भने अब त्यतिकै म भरे ओछ्यानमा ढल्केर एन्ड गरिदिन्छु है। त्यस्तो चाहिँ आज राम्रो प्रोग्रेस भएको छ र तपाईँहरूको आशीर्वादले गर्दाखेरि हो यो चाहिँ।
बढ्दैछ र भरसक भएछ भने पछिल्लो समयमा सायदै म यो मैले गरेको कुरा मात्रै, मेरो मेमोरीको मात्रै पनि एउटा किताब निकाल्छु जस्तो पनि आज के अचानक लेख्दा लेख्दै मैले त्यस्तो सोचेँ, अलिकति त्यो नक्साहरू पनि हालेर होइन, त्यसो गरेर अलिकति कलरफुल टाइपले निकालौँला भन्ने पनि सोचिरहेको छु। त्यसमा थुप्रो थुप्रो इष्टमित्र जो जसले पनि यो मेरो जति पनि मैले भलन्टियर प्रोजेक्टहरू गरेँ त्यसमा सहभागी बन्नुभयो, उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, उहाँहरूको फोटो पनि हालिवरिकन गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। हेरौँ समयले के भन्छ है। तपाईँहरूको आशीर्वाद चाहिँ मेरो टाउकोमा पऱ्यो भने त गर्छु पक्का पनि। ल, अब फेरि यो कम्प्युटर बन्द गरेँ त। ल,